हेलो एभ्रिवान, स्वागत छ सम्पूर्णमा फेरि पनि मेनेजरियल इकोनोमिक्सको अर्को नयाँ क्लासमा है। हामी च्याप्टर 6 अन्तर्गत रहेर अध्ययन गर्न गइराखेका छौँ र च्याप्टर 6 भनेको हाम्रो market efficiency and role of government भन्ने टपिक अथवा विषयवस्तुसँग लिएर यस च्याप्टरमा विभिन्न टपिकहरूमा चर्चा परिचर्चा गर्नेछौँ है। अब मार्केट इफिसियन्सी के हो अनि मार्केट इफिसियन्सीमा गभर्मेन्टको प्रभाव कस्तो हुन्छ अनि गभर्मेन्टले एज अ रेगुलेटरी बडीको रूपमा काम गरिरहँदा, अझ भनौँ नियमनकारी निकायको भूमिका निर्वाह गरिरहँदा अथवा आफ्नो देश, आफ्नो जनता, आफ्ना देशका व्यवसायहरू, आफ्नो देशको अर्थतन्त्र, आफ्नो देशको बिजनेस हैन त, यी सबै कुरालाई नियमन गरिराख्दा, निरीक्षण गरिराख्दा, कानुन बनाइराख्दा, विभिन्न पोलिसीहरू इम्प्लिमेन्टेसन गरिराख्दा त्यसले बजारको कुशलतामा कसरी प्रभाव पार्छ अनि बजारको कुशलतामा कुन कुन चाहिँ पोलिसिजहरूले बजारको कुशलतामा सकारात्मक प्रभाव पारिराखेका हुन्छन् र चाहिँ गभर्मेन्टले अपनाउने कुन कुन पोलिसीले चाहिँ मार्केट इफिसियन्सीलाई नकारात्मक प्रभाव पारिराखेका हुन्छन्, यी यावत टपिकहरूसँग सम्बन्धित भएर हामी यस च्याप्टरमा चर्चा परिचर्चा गर्नेछौँ है। हामीले प्राइसिङ थ्योरी अध्ययन गरिसकेपछि यो दोस्रो महत्त्वपूर्ण च्याप्टर हो हाम्रो मेनेजरियल इकोनोमिक्सको लागि यो एमबिएस फर्स्ट सेमेस्टरमा है। अब यस पछाडिका च्याप्टरहरू अलिकति छोटा मार्क्सका छन् है। हामीले दुईटै च्याप्टर मात्रै कभर गर्यौँ, दुईटै मात्रै हेर्न भ्यायौँ भने पनि लगभग लगभग यसले हामीलाई चाहिँ 25 टिचिङ आवरको चाहिँ हामीले टिचिङ our यसले प्रोभाइड गर्छ है। अनि यति टिचिङ our भइराख्दा, यति घन्टा हामीले अध्ययन गर्नु परिराख्दा 48 घन्टामा 25 घन्टा भनेको त 50 प्लस हो लगभग हैन, 50% प्लस हो भने आधाभन्दा ज्यादा कोर्स त दुईवटा टपिक, दुईवटा च्याप्टर अध्ययन गर्दा नै हामी गर्न सक्ने रहेछौँ। त्यसो हो भने आउनु साथी, 50% कभर गर्ने दुईवटा च्याप्टरहरूलाई पहिले सकौँ, त्यस पछाडि छोटा छोटा च्याप्टरहरू पनि हामी चर्चा गर्नेछौँ है। अत यो च्याप्टर पनि लामो नै च्याप्टर छ है, अर्को प्राइसिङ थ्योरी सँग बराबरी गर्ने टाइपको च्याप्टर छ। त्यसो हुँदाखेरि यसबाट पनि थ्योरिटिकल र न्युमेरिकल दुईटै किसिमका प्रश्नहरू हामीलाई सोध्ने गर्छ है। थ्योरी सोधे पनि सजिलो छ, न्युमेरिकल झनै गजब छ, प्राइसिङ भन्दा अझ गजबको मजाको च्याप्टर छ यो। प्राइसिङ पनि उस्तै आनन्ददायी च्याप्टर र त्यसभन्दा पनि यो आनन्दको छ भनेपछि हामीलाई पढ्न निकै मजा हुनेवाला छ, निकै आनन्द हुनेवाला छ। एउटा चाहिँ सौहार्दपूर्ण वातावरणमा नै हामी यो चाहिँ च्याप्टरलाई पनि खतम गर्नेछौँ है। ल त्यसो भनिरहँदा अब मैले स्लाइडमा प्रवेश गर्नुपर्ने हुन्छ र च्याप्टर 6 यानि कि market efficiency and role of government भनेर हेरिरहँदा रोल अफ गभर्मेन्ट भनेर यहाँनिर एउटा चाहिँ भवनको नक्सा पनि हालिएको छ। यो यसको चाहिँ मिनिङ जे जस्तै भए पनि अब हामी स्लाइड मार्फत चाहिँ स्लाइडमा प्रवेश गर्नेवाला छौँ है। ठिक छ। ल साथीहरू, अब म प्रवेश गर्छु कन्सेप्ट अफ मार्केट इफिसियन्सी भनेर, किनभने हामीले यहाँ प्रवेश चाहिँ अध्ययन गर्नुपर्ने भनेको कुरा मार्केट इफिसियन्सीकै कुराहरू हुन् है। ल त्यसो भइरहँदा मार्केट इफिसियन्सी भनेको के हो त भन्ने कुरा आउँछ नि, हैन र? मार्केट, अब पहिलो कुरो त मार्केट भनेको के हो भन्ने कुरालाई बुझौँ है। अब इफिसियन्सी शब्द त्यहाँ त त्यसै पनि जोडिएला हैन त। अब मार्केट भन्ने कुरा पहिले बुझौँ। हुन त मार्केटको परिभाषा मैले यहाँभन्दा अगाडिका क्लासहरूमा पनि नदिएको भने होइन, मार्केटका कुरा त कतै न कतै जोडिन्छन् है। अब प्राइसिङ गर्दा पनि कहाँ चाहिँ प्राइसिङ गर्ने भन्दा फेरि पनि मार्केटमा। अब इफिसियन्सीको कुरा आउँदा के को इफिसियन्सी भन्दा फेरि पनि मार्केटको। अब जतिखेर पनि जाने त मार्केटै हो। त्यसो हुँदा मार्केटको परिभाषा अलिकति हामीले बुझ्नुपर्छ। मार्केट भनेको के हो भने नि साथी, मार्केट भनेको दुई व्यक्तिहरूको, दुई अपोजिट फोर्सेसहरूको मिलन बिन्दु नै मार्केट हो भनेर भन्न सकियो हैन त। अब चाहिँ दुईवटा अपोजिट फोर्सेसहरू भनिरहँदा अथवा दुईवटा अपोजिट गोल भएका व्यक्तिहरू भनिरहँदा के दर्शाउन खोज्नु भएको हो त सरले भन्ने हो भने, हामीले जस्तै मलाई कुनै कुरा बेच्नु छ, मसँग प्रोडक्ट छ भने म सप्लाई गर्न चाहन्छु, सप्लाई गरेर म त्यसबाट इन्कम गर्न चाहन्छु र तपाईसँग पैसा छ तर तपाईँको निड छ, आवश्यकता छ, त्यो आवश्यकताको लागि तपाईँ मूल्य चुकाउन तयार हुनुहुन्छ हो। जो यसरी दुईटा उद्देश्य भयो नि त, तपाईँ मूल्य तिर्न तयार हुनुहुन्छ आफ्नो आवश्यकता पुरा गर्नको लागि, म आफूले गेन गर्नको लागि, नाफा कमाउनको लागि तपाईँलाई त्यो आवश्यकताको वस्तु दिन चाहन्छु भनेपछि त तपाईँ र मेरो उद्देश्य त ठ्याक्कै मिल्यो नि।
होइन र? तपाईँ मतिर आउन चाहने, म तपाईँतिर जान चाहने भनेपछि त हाम्रो मिलन त एक ठाउँमा त सम्भव छ भने हो। त्यो जहाँ हाम्रो मिलन हुनेवाला छ, जहाँ हाम्रो भेट हुनेवाला छ र जहाँ कारोबार अथवा ट्रान्जेक्सन हुनेवाला छ त्यो नै मार्केट हो भनेर बुझ्नु पर्यो, होइन त? अनि मार्केट भनिरहँदा हामीले चाहिँ जेनरली बुझ्ने भनेको कुनै चाहिँ भौतिक चाहिँ ठाउँ, कुनै जियोग्राफिकल रिजनलाई मात्रै मार्केट भन्ने होइन। यद्यपि ती पनि मार्केट चाहिँ हुन्, जस्तै हामी आइतबारे हाट भन्छौँ, शनिबारे हाट भन्छौँ, अथवा अहिले त त्यसैको परिष्कृत रूप छ चाहिँ भाटभेटेनी मार्केट भन्छौँ, होइन? अर्को कुनै के सुपर मार्केट भन्छौँ, के मार्केट भन्छौँ, मिनी मार्केट भन्छौँ, होइन त? अर्को के मार्केट भन्छौँ। मतलब मार्केट अनेक थरी हुन्छन्, तर यी सबै कारोबार गर्ने पनि गर्ने मात्रै मार्केट होइनन् है। अहिले त डिजिटल जमानामा मार्केटको परिभाषा अझै वाइड भएको छ। जस्तै चाहिँ अलिबाबाहरू, नेपालकै कन्टेक्स्टमा हेर्ने भने दराजहरू, यी पनि त मार्केटका उदाहरण हुन्, होइन त? अथवा कुनै कुनै वेबसाइटबाट तपाईँले केही खरिद गर्न चाहनुहुन्छ, केहीको सब्सक्रिप्सन लिन चाहनुहुन्छ भने त्यो पनि तपाईँको मार्केट हो। भन्नुको अर्थ मार्केटको परिभाषा लिमिटेड छैन, मार्केटको परिभाषा अनलिमिटेड छ। मार्केट वाइड सेक्टर हो, यो ठुलो विशाल सेक्टर हो, एउटै तरिकाले मात्रै परिभाषित गर्न सकिँदैन। त्यसो हुँदा तपाईँ हिँडेर गएर, धाएर गएर नै खरिद गर्नुपर्छ, काहीँनिर आइतबारे हाटै जानुपर्छ, सोमबारे हाटै जानुपर्छ, शनिश्चरे नै जानुपर्छ भन्ने कुरा चाहिँ भएन। यो कुराबाट चाहिँ अलिकति माथि उठेर परिभाषित गर्नु पर्यो। तर के चाहिँ बुझ्न पर्यो भने एउटा क्रेता र एउटा विक्रेता है, कसरी एउटा क्रेता भनेको एउटा चाहिँ बायर्स र एउटा चाहिँ सेलर्स को जहाँ भेट हुन्छ त्यो नै मार्केट हो। एउटा डिमान्ड र एउटा सप्लाईको जहाँ भेट हुन्छ त्यो नै मार्केट हो, हैन त? त्यही हो कुरा। एउटा चाहिँ कन्ज्युमर र एउटा प्रोड्युसरको जहाँ भेट हुन्छ त्यो नै मार्केट हो। यसरी हामीले मार्केटको परिभाषालाई बुझ्नुपर्छ, खोज्नुपर्छ है। मार्केटले के गर्छ त भन्दाखेरि दुवैको उद्देश्य पुरा गर्छ, हैन त? तपाईलाई वस्तु दिएर तपाईको निड आवश्यकता पर्छ, निडलाई चाहिँ गर्यो। अब मलाई चाहिँ पैसा कमाउनु छ, हैन, मसँग वस्तु त छ भने मेरो आर्थिक निड पनि मार्केटले पुरा गर्छ। भन्नुको अर्थ कसैको आर्थिक निड पुरा गर्ने, कसैको चाहिँ वस्तुगत निड अथवा सेवामुखी निड पुरा गर्ने। जस्तै मेरो कपाल लामो भएको छ तर मसँग पैसा छ, अनि कसैसँग त्यो कपाल काट्ने सिप छ तर ऊ पैसा कमाउन चाहन्छ भनेपछि उसको र मेरो त कुरो मिल्यो नि, होइन र? मेरो कपाल छोट्याउनु छ, म बार्बरकामा गएँ, होइन त? अनि उसँग सिप छ र उसलाई पैसा पनि चाहिएको छ भने म कपाल लामो छ, म पैसा तिर्न चाहन्छु, उसँग कपाल छोट्याउने सिप छ अनि ऊ पैसा लिन चाहन्छ भने ठ्याक्कै जब हाम्रो दुईटाको मन मिल्यो त्यो बार्बरभित्र अथवा त्यो सेलुनभित्र, त्यो पनि मार्केट हो क्या साथी। सेलुन पनि मार्केट हो, त्यहाँ पनि त एउटा निश्चित ट्रान्जेक्सन्स भएको छ, त्यहाँ पनि त सर्भिस लेना देना भएको छ। एउटा स्कुल एउटा मार्केट हो, एज अ इकोनोमीको दृष्टिकोणले हेर्ने हो भने स्कुल पनि मार्केट हो, किनभने त्यहाँ हामी शिक्षा किन्न जाने हो। हस्पिटल पनि मार्केट हो, किनभने त्यहाँ स्वास्थ्य किन्न जाने हो। एउटा बसमा हामी चढ्छौँ, त्यो बस पनि मार्केट हो क्या साथी। इकोनोमिकको दृष्टिकोणबाट त्यहाँ पनि त निश्चित ट्रान्जेक्सन्स भएको छ, होइन त? हाम्रो डिमान्ड थियो कहीँ जानुपर्ने, हाम्रो चाहिँ निड थियो, सर्भिस प्रोभाइड गर्यो उसले, होइन, पुर्याइदियो, त्यसको बदलामा पैसा दियौँ। उसँग सप्लाई थियो, मतलब बस थियो, उसले पैसा लिन चाहन्थ्यो भनेपछि जससँग सप्लाई छ र पैसा लिन चाहन्छ, जससँग डिमान्ड छ र पैसा तिर्न चाहन्छ, यो दुईटा पक्षको जहाँ भेटघाट हुन्छ, जहाँ जमघट हुन्छ, that is market भन्ने कुरालाई हामीले अझ विस्तृत शैलीमा मार्केटको परिभाषा अन्तर्गत लेख्न सकियो। अब यति मार्केट हामीले बुझिसकेपछि अब मार्केट इफिसियन्सीको कुरो के हो त भन्ने कुरा आउँछ है। इफिसियन्सी भनेको के हो भने नि साथी, इफिसियन्सी भनेको तपाईले एकै शब्दमा म इफिसियन्सी पकड्छु भन्ने भने no surplus and no shortage conditions is efficiency है। इफिसियन्सी भनेको त्यो बजारमा मार्केट त हो, तर मार्केटमा त्यो सामान धेर पनि हुनु भएन ताकि सरप्लसको स्थिति सिर्जना होस्, हैन त? र मार्केटमा थोर पनि हुनु भएन ताकि सर्टेजको स्थिति सिर्जना होस्। भन्नुको अर्थ मार्केटको कुशलता भनेको जति डिमान्डको पक्ष छ त्यति नै डिमान्डको पक्ष भइरहन्छ। अर्थात् भनौँ तपाईको यताबाट डिमान्ड गएको छ, यताबाट सप्लाई गएको छ, अनि यहाँ हेर्नुहोस् त डिमान्ड र सप्लाईको एउटा बिन्दुमा त भयो, यो बिन्दुको क्यू र यो बिन्दुको प्राइसमा तपाईले बिक्री गर्नुहुन्छ भने that is the market efficiency. यो एउटा बजार चाहिँ कुशलताको सूचक हो, यो बजार कुशलता। तर तपाईको चाहिँ प्राइस चाहिँ अब हेर्नुहोस् त, क्वान्टिटी चाहिँ यहाँबाट गयो यसरी, प्राइस यहाँ निर्धारण भयो, अर्थात् यहाँबाट गयो यहाँ निर्धारण भयो भने यसरी तपाईँको हुन थाल्यो भने है, यसरी तपाईँको प्राइस चाहिँ इक्विलिब्रियम प्राइस भन्दा प्राइस माथि जान थाल्यो जुन सर्टेजको स्थिति हो, अथवा प्राइस तल घर झर्न थाल्यो अथवा सरप्लसको स्थिति हो। भन्नुको अर्थ डिमान्ड जति छ सप्लाई त्योभन्दा धेर थोर भयो, अथवा सप्लाई जति छ डिमान्ड त्योभन्दा धेर थोर भयो भने and that is the conditions of market inefficiency. भन्नुको अर्थ मार्केट इफिसियन्सी यदि हामीलाई चाहिएको छ भने हामीले डिमान्ड र सप्लाईलाई बराबर गराउनै पर्छ, अथवा भनौँ जहाँनिर डिमान्ड र सप्लाई बराबर हुन्छ त्यो कन्डिसनै मार्केट इफिसियन्सीको कन्डिसन्स हो भनेर हामीले बुझ्नु पर्दछ जेनेरल्ली। अब बाँकी कुराहरू हामी यहाँबाट अध्ययन गर्छौँ है। मैले अलिकति तपाईँहरूलाई सुरुवाती चरणमा यसलाई व्याख्या गरिदिएँ है, ठिक छ। अब हेर्नुहोस् त, market efficiency is the situations in which the resources are utilized in the best possible manner भनेर भनेको छ है। रिसोर्सेसहरू बेस्ट पोसिबल म्यानरमा युटिलाइज भएका छन्, सबै उपयोगी भएका छन्, उपयोगिता छ भने त्यसलाई हामी यस्तो सिचुएसन्सलाई मार्केट इफिसियन्सीको कन्डिसन्स हो भनेर भन्न सक्छौँ। आदर्शतम उपयोगलाई हामीले भन्नु पर्यो है। अब अर्को परिभाषामा के दिन सक्यो भने कुनै पनि चिज वस्तुको हैन आदर्शतम उपयोग भएको छ, जसले जति प्रयोग गर्नुपर्ने त्यति मात्रै प्रयोग गरेको छ, न त खेर गएको छ न त धेर भएको छ। यो कन्डिसन है मार्केट इफिसियन्सीको कन्डिसन हो। A market is efficient if the maximum amount of goods and services are being produced when a given level of resources and if no additional output is possible without increase the amount of input. है, जति हामीलाई रिसोर्सेसहरू उपलब्ध छन् त्योभन्दा त्यसले उत्पादन गर्ने भन्दा न त धेर उत्पादन भएको छ न त थोर उत्पादन भएको छ। यो नै मार्केट इफिसियन्सीको कन्डिसन हो। अझ भनौँ, तपाईँले अलिकति केही वस्तु नथपिकन जति दिएको रिसोर्सेस छ त्योबाट एउटा वस्तु अर्को एक्स्ट्रा पनि बनाउन सक्ने स्थिति कुनै पनि हालतमा छैन भने that is the conditions of market efficiency. भन्नुको अर्थ कुनै खतम भएन नि। जस्तै तपाईँले लेबर प्रयोग गरेर अर्को एउटा वस्तु उत्पादन गर्न सक्नुहुन्छ भने यो त लेबर मार्केट इफिसियन्सी देखिएन, होइन त? अथवा र मेटेरियल प्रयोग गरेर तपाईँले अर्को ज्यादा अर्को वस्तु उत्पादन गर्न सक्नुहुन्छ भने यो पनि इफिसियन्सी देखिएन। भन्नुको अर्थ तपाईँले कुनै पनि रिसोर्सेस प्रयोग गरेर के गर्न सक्नुहुन्न त, अर्को नथपिकन है, फेरि जे छ त्यतिबाट अर्को एक्स्ट्रा चाहिँ तपाईँले वस्तु सिर्जना गर्न सक्नुहुन्न भने that is the condition of market efficiency भनेर भन्छन् है। ल, efficiency market ensure optimal resources utilizations by allowing for price to motivate independent actors in economy भनेको छ ल। The quantity produced in the market maximize the total surplus है। अब हेर्नुहोस् है, अब अलिकति कुरोको चुरो खोदल्दै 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 आउनेछ। हामी समरी वाइज परिभाषा पनि लेख्छौँ। अहिले हामी एकपछि अर्को गर्दै स्टेप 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 बढ्दै जान्छौँ। के के हुनुपर्ने रहेछ भन्ने कुरा त थाहा भयो नि। पहिलो कुरा हामीले थाहा पायौँ सर्टेज र सरप्लसको स्थिति हुनुहुन्न। दोस्रोचोटि हामीले थाहा पायो जति रिसोर्सेस दिएको छ त्योभन्दा एक स्टेप ज्यादा पनि तपाईँले चाहिँ नथपिकन एउटा वस्तु एक्स्ट्रा पनि उत्पादन गर्न सक्नुहुन्न भने that is the conditions of market efficiency भन्ने कुरा हाम्रो आयो। त्यो दोस्रो कन्डिसन्स भयो। अब तेस्रो कन्डिसन्समा हाम्रो के भन्दैछ भने हेर्नुहोस् त, the quantity produce in a market, जति मार्केटमा क्वान्टिटी प्रोड्युस भइराखेको छ त्यसले के गर्छ त भन्दाखेरि टोटल सरप्लसलाई म्याक्सिमम गरिदिन्छ। टोटल सरप्लसलाई म्याक्सिमम गरिदिन्छ भने त्यो टोटल सरप्लस जुन कन्डिसनमा म्याक्सिमम भइराखेको छ नि, हो त्यही कन्डिसनमा इफिसियन्ट हुने हो साथी, हैन त? यो कुरा पनि हामीले विचार गर्नु पर्दछ। Total surplus is the sum of consumer surplus and producer surplus. जम्मा जम्मी मार्केटमा काम गर्ने दुईटै पक्ष मात्रै हुन्छ, तेस्रो पक्ष हुँदैन। मैले भनिहालेँ मार्केटमा दुई पक्षको हित, दुई पक्षको आफ्नो उद्देश्य र दुई पक्षको आफ्नो पूर्वाग्रह एक ठाउँमा सेटिस्फाई हुने कन्डिसन्स हो के साथी। मार्केट भनेको दुवै पक्षलाई सेटिस्फाई गर्ने एउटा बिन्दु हो अथवा एउटा ठाउँ हो, एउटा अवस्था हो, त्यसलाई मार्केट भनिन्छ। हो, त्यो मार्केटमा जम्मा दुईटा पक्ष त हुन्छन्, त्यो दुईटा पक्षले आफ्नो आफ्नो सरप्लस माथि लान सक्नु पर्यो। प्रोड्युसरले पनि प्रोड्युसर सरप्लस हाई पाउनु पर्यो, हाई गर्न सक्नु पर्यो, र कन्ज्युमरले पनि कन्ज्युमर सरप्लस हाई पार्न सक्नु पर्यो। हो, त्यो कन्डिसन्स यदि हुन्छ भने अथवा त्यो कन्डिसन्स कुनै बिन्दुमा गएर हुन्छ भने त्यो मार्केटलाई हामी के भन्छौँ त? इफिसिएन्ट मार्केट भनेर भनिदिन सक्छौँ है। त्यो मार्केटलाई के भन्छौँ हामी? इफिसिएन्ट मार्केट भनेर भनिदिन सक्छौँ। ठिक छ। The concept of market efficiency is similar to the economic efficiency, हैन त? अब यो मार्केट इफिसियन्सी भनेको एउटा टर्म आउँछ अर्को, इकोनोमिक इफिसियन्सी भन्छ, यसलाई पेरेटो चाहिँ इफिसियन्सी पनि भन्ने गरेको तपाईहरुले सुन्नुहुन्छ कतै कतै हो। अब इकोनोमिक इफिसियन्सी भनेको के हो त भने नि साथी, यस्तो आदर्शतम बाँडफाँड तपाईलाई मार्केट इफिसियन्सी र इकोनोमिक इफिसियन्सी सिमिलर हुन्, यद्यपि वर्ड फरक भए पनि, तर अब इकोनोमिक इफिसियन्सीको परिभाषाले मार्केट इफिसियन्सी बुझ्नको लागि चाहिँ एकदमै सजिलो हुन्छ। जस्तै यसले के भन्छ भने नि साथी, एउटालाई हानि नपुर्याइकन अर्कोलाई फाइदा पुर्याउन सक्ने स्थिति छैन भने that is called the efficiency अथवा इकोनोमिक इफिसियन्सी भनेर भन्नु पर्यो। अब सरले यति भनिरहँदा के भन्नुभयो होला सरले, what is चाहिँ इकोनोमिक इफिसियन्सी त अझै मैले बुझिनँ त भन्ने कुरा हो भने के अरे, फेरि पनि एकपल्ट सुन्नुहोस् त, एउटालाई हानि नपुर्याइकन अर्कोलाई थप फाइदा पुर्याउन सकिँदैन भने त्यो म्याक्सिमम, त्यो चरम बिन्दुमा चाहिँ के हुने भयो त? मार्केट इफिसियन्सी अथवा इकोनोमिक इफिसियन्सीको कन्डिसन्स आउने भयो my dear student. यो कुरा चाहिँ बुझ्नु पर्यो। अब एउटालाई हानि एउटालाई फाइदा, मैले त बुझिनँ है सर, साँच्चै भनेको भन्ने लागिरहेछ तपाईँहरूलाई, मलाई थाहा छ है। त्यसो हुँदाखेरि जस्तै अब अलिकति बुझ्नुहोस् त, तपाईँले यहाँनिर भाँडोमा है, यहाँनिर भाँडोमा के पकाउनु भयो त? माम पकाउनु भएको छ है। यो तपाईँको भाँडो हो, यो तपाईँको कुकर हो हैन। ल यस्तो टाइपको कुकर छ। अब यसमा चाहिँ तपाईँले के गर्नु भएको छ त? माम पकाउनु भएको छ है, माम पकाउनु भएको छ। ल यो कुकरमा अर्कै डिजाइनको कुकर भयो, ल हो, यो कुकरमा माम पकाउनु भएको छ, यो सिटी भयो तपाईँको। अब यति भइरहँदा है, यति भइरहँदा यो माम तपाईँले के गर्नुभयो त? ए भन्ने व्यक्तिलाई बाँड्नुभयो, बी भन्ने व्यक्तिलाई बाँड्नुभयो, सी भन्ने व्यक्तिलाई बाँड्नुभयो, डी भन्ने व्यक्तिलाई बाँड्नुभयो, चारजनालाई बाँड्नुभयो हैन। अब यो ए भन्ने व्यक्तिलाई एक्स्ट्रा खाना थप्नु पर्यो भन्नुको अर्थ ए भन्ने व्यक्तिलाई फाइदा पुर्याउनु पर्यो भने अझ यो कन्डिसन छ कि तपाईँ कुकरबाटै ल्याएर हालिदिन सक्नुहुन्छ, भन्नुको अर्थ कसैलाई घाटा पुग्दैन। ए भन्ने व्यक्तिलाई थप्नु भनेको बीलाई घटाउनु, सीलाई घटाउनु, डीलाई घटाउनु होइन, तपाईँ सिधै कुकरबाटै अथवा सोर्सबाटै ल्याएर थप्न सक्नुहुन्छ भने यो कन्डिसनमा आदर्शतम बाँडफाँड भएकै छैन क्या साथी। कसरी भयो भन्नुहोस् त? तपाईँले जम्मा माम आदर्शतम बाँड्ने भने त एक सितो पनि नराखिकन चारजनामा बाँड्नु पर्थ्यो, एक सितो पनि तपाईँले नराखिकन चारजनामा बाँड्नु पर्थ्यो, तर त्यो त सम्भव भएन। तपाईँले के गर्नुभयो त? अझै पनि तपाईँ कुकरबाटै ल्याएर थप्न, यसलाई थप्न पुग्दै हुनुहुन्छ भने यो कन्डिसनमा के भएन त? आदर्शतम बाँडफाँड भएन। तर एउटा यस्तो कन्डिसनको परिकल्पना गर्नुहोस् त, त्यो कन्डिसनबाट पछाडि तपाईँको कुकरमा एक सितो पनि माम छैन है, मामको त सितो भन्छन् नि, एक सितो पनि माम छैन। अब तपाईँले यो बीलाई माम थपिदिनु पर्यो भने या त ए को भागबाट ल्याउनु पर्यो, या त सी को भागबाट ल्याउनु पर्यो, या त डी को भागबाट ल्याउनु पर्यो, होइन भने सम्भव छैन। अब सीलाई माम थपिदिनु पर्यो भने त्यस्तै या त बीबाट आउँछ, या त एबाट आउँछ, या त डीबाट आउँछ। भन्नुको अर्थ एउटाको भाग नकाटी अर्कोलाई दिन सक्ने स्थिति नै छैन भने that is called the economic efficiency क्या। भन्नुको अर्थ एउटाको भाग नकाटी अर्कोलाई दिन सकिँदैन भने त पक्कै नै आदर्शतम बाँडफाँड भइसक्यो नि त, र त छैन त। हो, यही कन्डिसन हो, एउटालाई हानि नपुर्याइकन भन्नुको अर्थ यो डिबिसी को भाग नखोसिकन अर्कोलाई फाइदा पुर्याउन सकिँदैन, मतलब बीलाई माम दिन सकिँदैन भने यो कन्डिसनलाई नै मार्केट इफिसियन्सी अथवा भनौँ इकोनोमिक इफिसियन्सीको कन्डिसन्स भनेर भन्न सकिन्छ भनेर हामीले भन्नु पर्यो है। हेर्नुहोस् त, हामी टपदेखि बटमसम्म आइपुग्दा कुरोको चुरो खुल्दै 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 क्या गजबको बात भने जस्तो कति मजाले कुरो खुलिराखेको छ। हो, यसरी हामीले एकपछि अर्को गर्दै क्रमबद्धताको आधारमा बुझ्यौँ। अब हामी समराइज भर्जनमा पनि जाउँला है, ठिक छ। ल अब अलिकति यहाँ के भनेको छ हेर्नुहोस् त, यहाँ त्यही कुरालाई लेखेको छ क्या। If it is not possible, के त्यो सम्भवै छैन भने to make at least one person better, एउटा पर्सनलाई बेटर बनाउनको लागि हैन, एउटा पर्सनलाई बेटर दिनको लागि Without making someone else worse, कसैलाई चाहिँ खराब नबनाइकन अथवा कसैलाई घाटा नपारिकन सम्भवै छैन भने it is not possible to make at least one person better off without making someone else worse off is called the economic efficiency अथवा भनौँ मार्केट इफिसियन्सी। त्यही मामबाणीकै कुरो गरेन र यसले पनि हो, यही कन्डिसन चाहिँ तपाईँले बुझ्नु पर्यो। That is called the conditions of market efficiency के साथी। यसरी चाहिँ मार्केट इफिसियन्सी हामीले यस्तो हुँदो रहेछ भनेर बुझ्नु पर्यो है। यो कन्डिसन्स हामीले बुझौँ, ठिक छ। अब हामीले सारांशमा परिभाषा चाहिँ कसरी गर्ने त? मार्केट इफिसियन्सी भनेको त कुरो बुझियो, अब यसको फरक फरक कुराहरू आए। त्यसो हुँदाखेरि मार्केट इफिसियन्सी भनेको के हो त भन्दाखेरि यी सबै कुराहरूलाई हामीले एकपछि अर्को गर्दै जोडेर लेख्न पनि सकियो, बुझेका कुराहरू त लेख्न त चाहिँ भारी बात भएन हैन। त्यसो हुँदाखेरि अब के लेखिदिने भने मार्केट इफिसियन्सी भनेको बजारको एउटा अवस्था हो हैन, एउटा सिचुएसन्स हो जसमा चाहिँ के हुन्छ भने बजारमा उपलब्ध विभिन्न साधन र स्रोतहरूको आदर्शतम बाँडफाँड भइसकेको हुन्छ, जहाँ डिमान्ड र सप्लाईका कुराहरू आदर्शतम बिन्दुमा हुन्छन्। हाम्रो चाहिँ कन्ज्युमर साइडबाट जति डिमान्ड गरिएको हुन्छ प्रोड्युसर साइडबाट त्यति नै सप्लाई गरिएको हुन्छ र कन्ज्युमरले आफूले किन्न चाहेको मूल्यमा वस्तु बिक्री गरिएको हुन्छ र प्रोड्युसरले आफूले बेच्न चाहेको मूल्यमा, त्यो पनि भन्दा पनि कन्ज्युमरले आफूले किन्न चाहेको मूल्यमा उसले पाउन चाहेको क्वान्टिटी पाइराखेका हुन्छन् र प्रोड्युसरले पनि आफूले बेच्न चाहेको मूल्यमा आफूले सप्लाई गर्न चाहेको क्वान्टिटी सप्लाई गरिराखेका हुन्छन् र दुवै एउटा आदर्शतम बिन्दुमा भई दुवैले आफ्नो आफ्नो सरप्लसलाई म्याक्सिमम गर्न सकेका हुन्छन् अथवा आफ्नो चाहिँ सरप्लसलाई अधिकतम गरेर टोटल सरप्लस, समग्रतामा टोटल सरप्लसलाई अधिकतम गर्न सकिराखेको अवस्थालाई नै मार्केट इफिसियन्सी भनिन्छ भनेर मिलाएर लेखिदिनु भयो भने गजब लोकसेवावाला तपाईँको परिभाषा भइदिन्छ है। यो कुरा चाहिँ तपाईँले मनन गर्नुहोला, यति मैले बुझाएँ ल, ठिक छ। अब मार्केट इफिसियन्सी छ कि छैन त? मार्केट इफिसियन्सी भनेको यो कन्डिसन्स हो, केले चाहिँ मार्केट इफिसियन्सी देखाउँछ त भन्ने कुरा गर्ने हो भने मार्केट इफिसियन्सीका तीनवटा मेजर्सहरू छन् साथी है। यदि मार्केट इफिसियन्सी छ कि छैन, हाम्रो मार्केट इफिसियन्ट भयो कि भएन भनेर हेर्ने तपाईँलाई अझै इच्छा जाग्यो अथवा मेजर्सहरू इक्जाममा सोधिदियो भने मार्केट इफिसियन्सीका तीनवटा मेजर्सहरूको बारेमा हामी चर्चा गर्छौँ है, ठिक छ। अब यो कन्ज्युमर सरप्लस, प्रोड्युसर सरप्लसको बारेमा मैले धेरै कुरा खोलिनँ किनभने यो तपाईँहरूलाई मैले यो हिसाबमा पनि काम आउँछ है यो कुराहरू। र कन्ज्युमर सरप्लस र प्रोड्युसर सरप्लसको यहाँनिर अलिकति अहम भूमिका पनि हुन्छ। तसर्थ यो मैले छुट्टै स्लाइड निर्माण गरेर ल्याएको छु, त्यो स्लाइडमा हामी चर्चा गरि नै हाल्छौँ है, यही भिडियोमा हामी कभर गरिहाल्छौँ, धैर्य गर्नुहोस् एकैछिनलाई। अहिलेको लागि मैले यो तीनवटा मेजर्सहरूको बारेमा चाहिँ चर्चा गर्न खोजेँ। अब तीनवटा मेजर्सहरूको बारेमा चर्चा गर्दा के छ भन्दाखेरि एउटा प्रोडक्ट इफिसियन्सी भन्ने छ, प्रोडक्ट उत्पादनमा इफिसियन्ट देखिनु पर्यो। अर्को भनेको अलोकेटिभ इफिसियन्सी छ, बाँडफाँडमा चाहिँ कुशलता देखिनु पर्यो, उत्पादन कुशलता, बाँडफाँड कुशलता र एक्स इफिसियन्सी भनेको छ। अब एक्स इफिसियन्सी, एलोकेटिभ इफिसियन्सी र हामी चाहिँ प्रोडक्टिभ इफिसियन्सीको बारेमा पनि हामी चर्चा गर्छौँ। यी तीनवटा मेजरले मार्केट इफिसियन्सी हामी हेर्नेवाला छौँ है, ठिक छ। ल साथीहरू, अब हामी पहिलो कुरा गरौँ प्रोडक्ट इफिसियन्सी भनेको है। अब प्रोडक्ट इफिसियन्सी भनेको सजिलो कुरा हो। प्रोडक्ट इफिसियन्सी भनेको कस्तो भने नि साथी, तपाईले सबैभन्दा सस्तो मूल्यमा वस्तु उत्पादन गर्न सक्नु भएको छ भने है, त्यसलाई प्रोडक्ट इफिसियन्सी भनियो। प्रोडक्ट भनेको कुनै वस्तु, अरे वस्तु उत्पादनमा कुशलता भनेको के हो भन्नुहोस् त? वस्तु त सकेसम्म कम र मेटेरियल प्रयोग गरेर हैन त, सकेसम्म कम लेबर प्रयोग गरेर, कम मेसिन our प्रयोग गरेर, कम रिसोर्सेस प्रयोग गरेर अनि त्यसको कस्ट पनि कम गरेर चाहिँ हामी वस्तु उत्पादन गर्न सक्छौँ भने, जस्तै यहाँ हेर्नुहोस् त, यही मार्कर, यही मार्कर, यही मार्कर ठ्याक्कै अब यसको गुणमा, धर्ममा, यसको कर्ममा परिवर्तन गरियो भने चाहिँ त्यो गलत भयो, काम चाहिँ काट्नु पर्यो। तर एउटै प्रोडक्ट, जस्तै यही मार्कर छ हैन, यही मार्कर छ, यो मार्कर मैले 100 रुपियाँमा बनाउन सकिरहेको छु। मेरो भनेको के कम्पनी त? ल एमके कम्पनीले।
हैन। एमके कम्पनीले के गरेछ त भन्दाखेरि 100 रुपियाँमा यो मार्कर बनाउन खोजिराखेको छ। अब अर्को कम्पनी छ, यो भनेको अर्को के के कम्पनी छ ल, हैन त। ल के के कम्पनीले चाहिँ के गरेछ भन्दा यही मार्कर फेरि 90 रुपियाँमा बनाइराखेको छ, हैन त, 90 रुपियाँमा बनाइराखेको छ भने उपयोगिता सेम छ, काम एउटै हो, हेर्दा एउटै देखिन्छ, क्वालिटी एउटै छ, सब कुरा एउटै छ। तर सब कुरा एउटा भइरहँदा पनि फरक चाहिँ कहाँ पर्यो भने एउटा 100 रुपियाँ लागेर बनायो, एउटाले 90 रुपियाँमा बनायो भने कुन मार्केट कुशल छ त भन्नुहोस् त? पक्कै पनि यो 90 वाला मार्केट कुशल छ नि, होइन र? भन्नुको अर्थ यो 90 वाला मार्केटलाई प्रोडक्ट इफिसियन्सी छ भन्न सकियो है। एउटा वस्तु कुशलता अथवा उत्पादन कुशलता भनेको यही हो। उत्पादन कुशलता भनेको तपाईले के गर्नु पर्यो त? सस्तोमा वस्तु उत्पादन गर्न सक्नु पर्यो जति सम्भव हुन्छ। अब 90 वाला अर्को चाहिँ पीके कम्पनी आएर चाहिँ 89 रुपियाँमा बनाइदियो भने यो इफिसियन्ट भयो फेरि। भन्नु अर्थ जति थोर हुँदै गयो त्यति इफिसियन्ट हुँदै जाने, जति थोर हुँदै गयो त्यति इफिसियन्ट हुँदै जाने कन्डिसन्स भएको कारणले गर्दाखेरि चाहिँ यो के भयो त हाम्रो इफिसियन्ट मार्केट भनियो। यसैलाई हामी प्रोडक्ट इफिसियन्सी भन्छौँ। अब प्रोडक्ट इफिसियन्सी हुनको लागि हाम्रो चाहिँ इकोनोमिक्सको एउटा इक्वेसन्स अनुसार के सेटिस्फाई गर्नुपर्छ भन्दाखेरि एमसी is equals to है, एमसी is equals to चाहिँ एभरेज कस्ट भनेको एसी हुनु पर्यो है। जस्तै एउटा प्रोडक्टको एक्स्ट्रा एउटा प्रोडक्ट बनाउँदाखेरिको कस्ट है, मतलब एउटा प्रोडक्टको कस्ट र एक्स्ट्रा प्रोडक्ट बनाउँदाखेरिको कस्ट चाहिँ बराबरी हुनु पर्यो के साथी, हैन त? अब एसी र एमसी निकाल्ने शैली फरक फरक छन्। जब एसी र एमसी is equals to हुन्छ अथवा बराबर हुन्छ त्यो अवस्थामा के गरिराखेको हुन्छ त? हामीले प्रोडक्ट इफिसियन्सी प्राप्त गरिराखेका हुन्छौँ भन्ने कुरा चाहिँ बुझ्नु पर्दछ। अब हेर्नुहोस् त, this occur when output is produced at the lowest possible cost, हैन त? सम्भव भएसम्मको सबैभन्दा सस्तो मूल्यमा वस्तु उत्पादन गरिराखेको छ भने that is the product efficiency, यो कुरा बुझ्नु पर्यो। And occurred where the marginal cost MC is equals to the average cost AC, हैन? जब एमसी र एसी बराबर हुन्छन् त्यो अवस्थामा हाम्रो के हुने भयो त? यो प्रोडक्ट इफिसियन्सी प्राप्त गर्न सकियो है। एसी र एमसी चाहिँ के हुनु पर्यो त? बराबर हुनु पर्यो है। ठिक छ। ल अब त्यसो हो भने साथी this is achieved only in the perfect competitions in long run भन्दैछ। अब हामीले पर्फेक्ट कम्पिटिसन्स भनिरहँदा धेरैवटा मार्केट पढेका छौँ, जस्तै चाहिँ पर्फेक्ट कम्पिटिसन्स पढियो, मोनोपोली पढियो, मोनोपोलिस्टिक पढियो, ओलिगोपोली पढियो। तर मोनोपोलिस्टिक, मोनोपोली, ओलिगोपोली यी कन्डिसनमा यो चाहिँ प्रोडक्ट इफिसियन्सी प्राप्त गर्न सम्भव छैन, किनभने MC is equals to AC गरेर प्रोडक्ट उत्पादन गर्न सम्भव छैन। यो त पर्फेक्ट कम्पिटिसन्समा मात्रै सम्भव हुने कुरा हो है। ठिक छ। ल in perfect competitions it is not possible, it is impossible to achieve the product efficiency because the firm do not produce at the bottom of the average cost curve भनेर भनेको छ। एभरेज कस्ट कर्भको केमा हुँदैन त? बटममा चाहिँ कहिले पनि प्रड्युस गर्न सक्दैनन्। जस्तै अब एमसी हेर्नुहोस् त, MC is equals to price हुने भएकाले यस्तो हुन्छ एमसी हाम्रो चाहिँ पर्फेक्ट कम्पिटिसन्स मार्केटमा। अब एसी यस्तो भइरहँदाखेरि यहीँनिर उत्पादन गर्नु पर्यो नि त, हैन? अब यहाँ उत्पादन होला, यहाँ होला, यहाँ होला, यहाँ होला, कसरी इफिसियन्ट हुन्छ त अरूतिर त, हैन? यो कन्डिसन्स हुने भएको कारणले गर्दाखेरि चाहिँ प्रोडक्ट इफिसियन्सी प्राप्त हुँदैन भन्ने कुरालाई चाहिँ हामीले बुझ्नु पर्यो। It is only possible in the perfect competitions market है। ल अर्को छ एक्स इफिसियन्सी भनेको छ, हैन त? एक्स इफिसियन्सी भनेको पनि त्यही हो कुरा चाहिँ। एक्स इफिसियन्सी भनेको यो पनि उत्पादनसँग सम्बन्धित, यो पनि उत्पादनसँग सम्बन्धित। This is achieved when average cost and marginal cost as the low as possible. अघि चाहिँ हाम्रो बराबर हुनुपर्थ्यो, एसी र एमसी र एसी बराबर भयो भने प्रोडक्ट इफिसियन्सी प्राप्त हुन्थ्यो। तर यहाँ चाहिँ के हुनुभयो त? एभरेज कस्ट पनि लोमा, अब यहाँ बराबरीको कुरो भएन, एभरेज कस्ट पनि आफ्नो सबैभन्दा लो पोइन्टमा हुनु पर्यो, अनि त्यस पछाडि मार्जिनल कस्ट पनि आफ्नो सबैभन्दा लो पोइन्टमा भइदियो भने, लो पोइन्टमा भइदियो भने यो अवस्थामै हाम्रो के हुन्छ त?
के हुन्छ साथी? एक्स इफिसियन्सी प्राप्त हुन्छ। This is usually occurs under the perfect competitions only. यो पनि पर्फेक्ट कम्पिटिसन्समै हाम्रो हुने हो। भन्नुको अर्थ तीनवटा कन्डिसन्स मध्ये दुईटा कन्डिसन्स पर्फेक्ट कन्डिसनमा कम्पिटिसनमा मात्रै सेटिस्फाई हुने गरेको छ है। भन्नुको अर्थ एक तरिकाले यो मार्केट इफिसियन्सी नै पर्फेक्ट कम्पिटिसन्समा मात्रै हुन्छ भनेर भन्न सकिने स्थिति रह्यो, किनभने मेजरहरूमध्ये दुईवटा त पर्फेक्ट कम्पिटिसनमै ठिक हुन्छ, अरूमा त हुँदै हुँदैन, इम्पोसिबल भनिदिन्छ हैन। समटाइम्स पोसिबल भने भए पनि एउटा आशाको किरण त हुन्थ्यो नि हैन, इम्पोसिबल भनिदियो हैन, खुलेरै इम्पोसिबल भनेको छ, यो त इम्पोसिबल भनेको त कहिले हुँदैन भन्न खोजेकै हो। त्यसो हुँदाखेरि हाम्रो के हुने भयो त अरू कम्पिटिसन्समा मार्केट इफिसियन्सी प्राप्त गर्ने चाहिँ कन्डिसन्स धेरै लो हुने भयो, सम्भावना धेरै लो हुने भयो अथवा नहुने भयो भन्दा पनि हुन्छ है। ल ठिक छ। अब त्यसो भने एलोकेटिभ इफिसियन्सी भनेको छ। अब एलोकेटिभ इफिसियन्सी भनेको के हो त भन्दाखेरि नि यो चाहिँ हाम्रो प्रोडक्सनसँग सम्बन्धित थियो, यो पनि उत्पादनसँग सम्बन्धित उत्पादन कुशलता हुनुपर्ने, यो पनि उत्पादन कुशलता हुनुपर्ने, अनि यो चाहिँ हाम्रो के छ त एलोकेटिभ इफिसियन्सी भनिन्छ। यो भनेको चाहिँ बाँडफाँड कुशलता, एलोकेटिभ अथवा एलोकेसन्स भनेको त बाँडफाँड हो नि, हो। यो बाँडफाँडको पाटोलाई लिएर, बाँडफाँडको पक्षलाई लिएर हामी कुशलता खोज्छौँ भने त्यो एलोकेटिभ इफिसियन्सी हो भनेर हामीले बुझ्नु पर्यो। ठिक छ। उत्पादन गरेको वस्तु उत्पादन गर्दैखेरि कुशल भयो भने उत्पादन कुशलता, दुईटा उत्पादन कुशलतामा प्रोडक्टिभ र एक्स इफिसियन्सी भयो, र यो चाहिँ बाँडफाँड कुशलता। अब उत्पादित वस्तु बाँडफाँड गर्दा के हुनु पर्यो त कुशल तरिकाले बाँडफाँड हुनु पर्यो है। जस्तै अब बाँडफाँड हुँदाखेरि कस्तो तरिकाले बाँडफाँड हुनु पर्यो भने कसैलाई धेर र कसैलाई थोर हुनु भएन क्या। जस्तै तपाईको मार्जिनल युटिलिटी भनेको तपाईको सीमान्त उपयोगिता चाहिँ तपाईको मार्जिनल कस्टसँग बराबर हुनु पर्यो। तपाईले एक एकाइ ज्यादा उपभोग गर्दा, एक एकाइ ज्यादा उपभोग गर्दाखेरि कति मार्जिनल युटिलिटी पाइन्छ त्यो बराबरको मात्रै कस्ट तपाईलाई यदि लियो भने तपाईले एलोकेटिभ इफिसियन्सी प्राप्त गर्नुभयो, अथवा बजारमा एलोकेटिभ इफिसियन्सी छ भन्ने कुरा चाहिँ थाहा भयो। तर होइन, तपाईको मार्जिनल युटिलिटी एकातिर छ र तपाईलाई प्राइस चार्ज गरिन्छ अथवा मार्जिनल कस्ट चार्ज गरिन्छ अर्कैतिर भने यो कन्डिसनमा चाहिँ एलोकेटिभ इफिसियन्सी भएन है। यस्तो अवस्थामा एलोकेटिभ इफिसियन्सी हुँदैन। हेर्नुस् त, productive and X efficiency are concerned with the how product are produced है। अब यो दुईटा कुरा चाहिँ how product are produced सँगै सम्बन्धित थियो, कसरी प्रोडक्टलाई प्रोड्युस गर्ने भन्ने कुरा नै हो। Whereas allocative efficiency is concerned with the how much quantity is produced हैन त। अब यो भनेको चाहिँ कति क्वान्टिटीमा प्रोड्युस गर्ने अनि कसरी चाहिँ बाँडफाँड गर्ने, मार्केटमा कसरी लाने, कति डिमान्ड छ, कति सप्लाई गर्नुपर्ने, यी यावत कुराहरू चाहिँ एलोकेटिभ इफिसियन्सीमा आउने रहेछन् हो। In this situations, consumers marginal utility is equal to the marginal cost. The perfect competition firm always produce the allocative efficient output. The firms under imperfect competitions do not achieve allocative efficiency because they produce output level where price is higher than marginal cost भनेर भनेको छ है। जस्तै यहाँ के हुन्छ भने नि साथी, अब तपाईले मार्जिनल कस्टसँग बराबर हुने गरी प्राइस निर्धारण गर्नुभयो भने एलोकेटिभ इफिसियन्सी हुने हो। होइन, तपाईले प्राइस चाहिँ ज्यादा निर्धारण गर्नुभयो अथवा मार्जिनल कस्ट भन्दा ज्यादा हुने गरी तपाईले निर्धारण गर्नुभयो भने त्यो कन्डिसन्समा मार्जिनल इफिसियन्सी तपाईले प्राप्त गर्न सक्नु हुँदैन अथवा भनौँ एलोकेटिभ इफिसियन्सी प्राप्त हुँदैन। जस्तै यहाँनिर हाम्रो छ, यो एआर भयो डिमान्ड, यो एमआर भयो, तपाईको यहाँबाट एमसी गयो। हेर्नुस् त, अब तपाईले मार्जिनल कस्ट मार्जिनल युटिलिटीका कुरा छन्। जस्तै अब प्राइस चाहिँ मार्जिनल कस्ट मार्जिनल प्राइस हाम्रो कहाँ निर्धारण हुन्छ भन्नुहोस् त, यहाँ तपाईको काटिएको छ हो। अब नर्मल्ली त प्राइस त हाम्रो यहाँ निर्धारण हुने भयो नि, यहाँ निर्धारण हुने भयो, तर हाम्रो चाहिँ मार्जिनल कस्ट भन्दा त हायर भयो नि त। मार्जिनल कस्ट हेर्नुहोस् त, यहाँ छ मार्जिनल कस्ट, प्राइस त हायर निर्धारण भयो नि भने एमसी भन्दा पनि ज्यादा प्राइस निर्धारण गरियो भने उपभोक्तालाई त ज्यादा प्राइस चार्ज भइरहेछ नि त। उनीहरूको जति उनीहरूले मार्जिनल युटिलिटी प्राप्त गरिराखेका छन् त्यो भन्दा त उनीहरूलाई ज्यादा प्राइस चार्ज गरियो भनेपछि त यहाँ कसरी एलोकेट इफिसियन्सी भयो त? यो त भएन, किनभने एलोकेट इफिसियन्सीको शर्तै के हो त? MU is equals to MC.
हो। MU is equals to MC भएन भने त एलोकेटिभ इफिसियन्सी त त्यो हुँदै भएन। त्यसो हुँदाखेरि हाम्रो एलोकेटिभ इफिसियन्सी हुनुपर्ने यहाँ थियो, हेर्नुहोस् त MC is equals to price हुनुपर्थ्यो, तर भयो यहाँ प्राइस निर्धारण। त्यसो हुँदाखेरि यसले के दिन सकेन त हामीलाई एलोकेटिभ इफिसियन्सी दिन सकेन। त्यसो हुँदा एलोकेटिभ इफिसियन्सी चाहियो भने हामीले एमसी बराबरको ठाउँमा प्राइस निर्धारण गर्न सक्नु पर्यो, जसबाट मात्रै चाहिँ हाम्रो एमयु is equals to MC को कन्डिसन्स आउँछ है। ठिक छ। ल त्यसो भने साथी यो तीनवटा मार्केट इफिसियन्सीको कन्डिसन्सलाई पनि हामीले चर्चा परिचर्चा गर्यौं। अब हामीले चर्चा गर्ने भनेको यो मार्केट इफिसियन्सीले, यो त मार्केट इफिसियन्सीको मेजर भयो, यी यी कुरा भएमा मार्केट इफिसियन्सी हुन्छन् अथवा यी यी कुरा भएमा यसलाई चाहिँ मार्केट इफिसियन्सी कहलिन्छ अथवा भन्न सकिन्छ भन्ने कुरालाई त हामीले अहिलेसम्ममा चर्चा गर्यौँ नि, होइन र? तर अब के हुने भयो त भन्दाखेरि यो मार्केट इफिसियन्सीमा कन्ज्युमर सरप्लस र प्रोड्युसर सरप्लसको पनि कुरा हुन्छ, हैन त? किनभने मार्केट इफिसियन्सी त त्यो हो, हैन त? मार्केट इफिसियन्सी त त्यो हो जसले टोटल सरप्लसलाई म्याक्सिमम गर्छ, टोटल सरप्लसलाई म्याक्सिमम गर्छ। अब टोटल सरप्लसलाई म्याक्सिमम गर्नु भनेको के हो त भन्दाखेरि यो टोटल सरप्लस के मिलेर बनेको हुन्छ भन्दा consumer surplus plus producer surplus मिलेर टोटल सरप्लस बनेको हुन्छ। अनि टोटल सरप्लस हाई हुनको लागि त कन्ज्युमर सरप्लस पनि हाई हुनु पर्यो, प्रोड्युसर सरप्लस पनि हाई हुनु पर्यो। त्यो अवस्थामा मात्रै हुन्छ भने यो मार्केट इफिसियन्सीको अर्को योगदान, मार्केट इफिसियन्सीको अर्को दान के हो त भन्दाखेरि टोटल सरप्लस हाई बनाइदिनु। त्यसो हुँदा यो टोटल सरप्लस कति बेला हाई हुन्छ? पहिलो कुरा त यो भनेको क्या हो, कन्ज्युमर भने क्या हो, प्रोड्युसर भने क्या हो, कतापट्टि हुन्छ, कसरी हुन्छ, टोटल सरप्लस भनेको क्या हो, यो कुरा हामी चर्चा पहिले गर्नेवाला छौँ। अनि मार्केट इफिसियन्सीसँग पनि जोडेर यी विषयवस्तुलाई हेरौँला है। र त्यस अन्तर्गत consumer surplus and producer surplus भनेर जसरी माथि टपिक लेखियो त्यो टपिकलाई पूर्णता दिनको लागि पहिलो नम्बरमा हामी कन्ज्युमर सरप्लसको चाहिँ काम गर्छौँ है। अब साधारण अर्थमा कन्ज्युमर सरप्लस भनेको चाहिँ के हो त भन्ने कुरा तपाईँले कुरो चाहिँ बुझ्नु भएको छ। किनभने हामीले चाहिँ टु वे ट्यारिफ पढिराख्दाखेरि पनि त्यहाँनिर कन्ज्युमरको सरप्लस जति सबै उठाइन्छ भन्ने कुरो गरेका थियौँ। प्राइस डिस्क्रिमिनेसन्स हामीले गरिरहँदा पनि फर्स्ट डिग्री प्राइस डिस्क्रिमिनेसन्समा के गर्न खोजिन्थ्यो भन्दाखेरि कन्ज्युमरको सरप्लसलाई सबै सरप्लसलाई चाहिँ फार्मले हत्याउन खोज्थ्यो, होइन त? यही तरिकाले गर्न खोजिन्थ्यो। भन्नुको अर्थ यहाँनिर अब कन्ज्युमर सरप्लस भनेको के हो भन्ने कुरालाई चाहिँ हामीले बुझ्नु पर्यो। जस्तै हेर्नुहोस् त, कन्ज्युमर सरप्लस भनेको नि साथी सिधै भन्नुपर्दा तपाईँले त्यो वस्तुलाई कति तिर्न चाहेको थियो, होइन त, त्यसमध्ये तपाईँले कति प्राप्त गर्नुभयो अथवा कति तिर्नुभयो भनौँ न, होइन त, कति तिर्नुभयो तपाईँले त्यसको भ्यालु, यो चाहिँ कन्ज्युमरमै डिपेन्ड हुन्छ क्या। कन्ज्युमर सरप्लस भनेको कन्ज्युमरमै डिपेन्ड हुन्छ, होइन त। जस्तै तपाईँलाई मैले हेर्नु है पाइन्ट भने तपाईँ पाइन्ट किन्न जानुभयो भने म्याक्सिमम कतिको पाइन्ट किन्न जानुहुन्छ भन्नुहोस् त? तपाईँ लगभग ल मानौ ल 1500को पाइन्ट किन्न जानुभयो है, 1500को पाइन्ट किन्न जानुभयो, तपाईँको विलिङनेस टु पे 1500 छ। पाइन्ट 1500मा आयो भने ठिकै हो भन्ने तपाईँको बुझाइ छ है। अब 1600 भन्यो भने 1600 त महँगो भयो, त्यो त माथि गयो, त्यो त आउट अफ रेन्ज भयो, आउट अफ बजेट भयो, होइन त, त्यो धेरै महँगो भयो। तर 1500मा आयो भने ठिकै छ भन्ने कुरा हो तपाईँको। तर के 1500मा आयो भने ठिकै छ भन्ने तपाईँलाई लाग्यो भन्दैमा के गर साउजी भनेर पहिले 1500 ठ्याप्पै अगाडि चाहिँ टेबलमा राखेर लु मलाई एउटा पेन दिनु त भनेर एउटा बोकेर आउनुहुन्छ र यस्तो कसैले गर्ला र? यस्तो गरिँदैन। तपाईँको 1500 कहाँ हुन्छ? मनमा हुन्छ। 1500 प्राइस भनेको तपाईँको मनमा हुने हो। अब यो मनमा भएको प्राइसलाई तपाईँले के गर्नुहुन्छ भने एउटा पेन पहिले हेर्नुहुन्छ राम्रो छ कि छैन है, बक्स पेन्ट हो कि फर्मल पेन्ट हो कि जिन्स पेन्ट हो कि अर्को लिभाइसको हो कि एडिडासको हो कि के को हो कि के को हो कि हेर्नुहुन्छ हैन। अनि उल्टाइ पल्टाइ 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 हेर्नुहुन्छ। अनि पसलेले एउटा दाम भन्छ हैन त, त्यो उसले मार्क प्राइस राखेको हुन्छ, तपाईँ 1500 सम्झिरहनु भएको हुन्छ। अब तपाईँले सुरु गर्नुहुन्छ यहाँनिर पक्कै हजारदेखि, ल हजारदेखि तपाईँले सुरु गर्नुहुन्छ। भन्नु खोजेको यो के भयो त भन्दा तपाईँले 500 रुपियाँ सरप्लस राख्न खोज्दै हुनुहुन्छ है एउटा पेन्टमा, हैन त।
अब 1000, अनि 1000मा त ऊ पनि किन बस्थ्यो र? किनभने तपाईँ उसको लागत त्यति पर्दैन, थाहा छ। यो तपाईँलाई 1500 भनेको पेन्ट, तपाईँले 1500 तिर्न चाहेको पेन्ट साँच्चै फ्याक्ट्रीमा जाने हो भने अथवा एज अ व्यापारीको रूपमा हामीले पनि बुझ्दाखेरि चाहिँ ठ्याक्कै त्यो कतिमा पर्छ भन्दाखेरि यो 1500को पेन तपाईँलाई 750 चाहिँ 600 800 पेन हेरी हेरी होइन, यहाँभन्दा धेर कहिले पनि परेको हुँदैन, कहिले पनि परेको हुँदैन। अनि यतिमा त तपाईँको आइसकेको हुन्छ। अब लामो समय बित्दैन, अब व्यापारीको आफ्नो आफ्नो कुरा हुन्छ, त्यही त भनेको त फर्स्ट डिग्री प्राइस डिस्क्रिमिनेसन्स हुन्छ है, कसले कति तिर्न चाहन्छ त्यति नै उठाउने भन्ने हुन्छ, फिक्स प्राइस राखिँदैन। त्यसो हुँदाखेरि यो 750को पेन तपाईँले 1000 तिर्दा उसलाई त 350 फाइदै छ नि, फाइदै छ। तर उसले के भन्दैन त, हुन्छ लानुस् लानुस् भन्दैन क्या, एकैतालमा भन्दै भन्दैन। तपाईँ दलाल गर्नुहुन्न, खाओस् भनेर मै जस्तो नेचरको हुनुहुन्छ भने पनि म पनि धेरै दलाल गर्दिनँ। अब मै जस्तो नेचर हुनुहुन्छ भने तपाईँ ठगिनु भयो, म त जहिले ठगिने, तपाईँ पनि ठगिनु भयो। किन ठगिनु भयो भन्दाखेरि तपाईँ हामीलाई फर्स्ट डिग्री प्राइस डिस्क्रिमिनेसन्स गर्न खोज्दैछ, प्रथम चरणको प्राइस डिस्क्रिमिनेसन्स गर्न खोजिरहँदा हामी त लुटिन्छौँ लुटिन्छौँ। त्यतिखेर त यदि हामी रेसनल भइएन भने, यदि हामीले बार्गेनिङ पावर विकास गरिएन भने र चाहिँ हामीले चाहिँ अलिकति त्यही तरिकाले किनमेल गर्न, किन्ने कला क्या, किन्ने कला, गुड्स किन्ने कला हुन्छ नि, त्यो पनि कला हो कि, आर्ट अफ बाइङ भन्छ त्यसलाई, आर्ट अफ बाइङ। कि कुनै चिज किन्नु पनि कला हो क्या, कतिको गुणस्तरीय वस्तु होइन, कतिको राम्रो वस्तु, आफूलाई कतिको फिट हुने वस्तु, आफूलाई कतिको उपयोगी हुने वस्तु र कति पैसा तिरेर किनियो, that is the art of buying. यो सबै आर्ट अफ बाइङमा पर्छन्। र त्यो कन्ज्युमरमा आर्ट अफ बाइङ छ भने उसले ज्यादा आफ्नो सरप्लस राख्ने हो, होइन आर्ट अफ बाइङ छैन त हामी जस्तै चाहिँ गुवा हो भने फेरि उसको कन्ज्युमर सरप्लस चाहिँ घटेर जान्छ है, त्यही कुरा हो। त्यसो हुँदाखेरि मान्नुहोस् उसलाई 350 फाइदा छ, 1000मा दिँदा हुने हो नि एउटा पेनमा 350 भन्दा कति खानु हौ एउटा पेनमा, होइन त। त्यसो हुँदाखेरि दिनभरिमा 5वटा पेन बिक्यो भने त अनि यो त थोरै भएन पैसो, होइन त। 350 प्रफिटका दरले पनि निकै भयो यो त हो। त्यसो हुँदाखेरि 1000मा त दिनुपर्ने हो, तर तपाईँलाई दिँदैन। अब तपाईँ 1500 मनमा सोच्नु भएको छ होइन, अब तपाईँले सोच्ने भनेको पनि त त्यहीको आधारमा हुन्छ नि, मार्केटका आधारमा, साथीभाइले कतिमा किनेको, ऊ त्यो शीतल मार्केटमा कतिमा पाइयो अरे, अर्को कुनै के मिनी मार्केटमा कतिमा पाइयो अरे, होइन त। यसरी नि त गणेश मार्केटमा कतिमा पाइयो अरे, हो यसरीकै आधारमा तपाईँले एउटा पर्सेप्सन बनाउनु भएको हुन्छ होइन, एउटा विलिङनेस टु पे यति चाहिँ तिर्नै पर्छ हो। अब तपाईँको गोजीमा दाम कति छ त्यसमा पनि डिपेन्ड हुँदो होला होइन त। अब गोजीमा दामै थोरै छ भने अलिकति विलिङनेस तपाईँको कम हुन्छ, धेरै तिर्नै चाहनु हुँदैन, कहिले तिर्छ यसलाई 1500 1200मा आयो लाने होइन भने अर्को ट्र्याक किनेर जाने भन्ने कुरा आउला फेरि होइन। त्यसो हुँदाखेरि विलिङनेस पनि तपाईँको के केमा आधारित हुन्छ, डिपेन्ड्स, it depends. अनि उसले तपाईँलाई 300 नाप, अब तपाईँलाई मान्दैन, अनि तपाईँ बिस्तारै बिस्तारै ल 1200 भनिदिनुहुन्छ, किनभने 1200 तिर्न चाहनुभयो नि म्याक्सिमम् होइन त। तपाईँको लिमिट त 1500 हो, 1500 भन्दा माथि त तपाईँ छोडेरै हिँड्नुहुन्छ थाहा छ, किन तपाईँको म्याक्सिमम् लिमिट हो। जति नै आवश्यक पऱ्यो भने लिमिट क्रस भएर त कसले किन्छ र, अर्को ठाउँमा तेरो मात्रै दोकान छ र भन्ने कुरा त आउला फेरि पनि होइन र। तर मन परेको चिज हुँदाखेरि तपाईँ 1500सम्म जाने कुरा भयो। तर तपाईँ अब 1500 त तपाईँ सरप्लस, आफू पनि सरप्लसमै बस्न चाहनुहुन्छ क्या, आफू पनि सरप्लसमै बस्न चाहनुहुन्छ। अनि आफू पनि सरप्लसमै बस्न चाहनाको लागि के हुनु पर्यो त भन्दाखेरि तपाईँले सरप्लसमै बस्न चाहनाको लागि तपाईँले यसलाई 1200 दिनुहुन्छ, अनि 1200मा चाहिँ ल ल छोड, यसलाई छोडिदिने, चाहिँ 1200मा चाहिँ हामी ल नगर्ने, यहाँबाट चाहिँ नलाने, अर्कोतिर पनि हेर्ने, बरु बुझ्ने, अर्कैतिर जाने, उता सस्तो पर्छ भन्नुहुन्छ, के भन्नुहुन्छ, बानाबाजी गरेर तपाईँ निस्किन खोज्नुहुन्छ। अनि तपाईँ बल्ल उसले तपाईँलाई 12मा ल ठिकै छ नि त, अब तपाईँ पहिलो कस्टमर अथवा आइरहने कस्टमर के फर्काउनु, बरु घाटै खाइदिन्छु भन्छ, उसले पनि गनगन गर्छ होइन, बरु ल मलाई अलिकति घाटै होस् तपाईँको बाटाबाट होइन, बरु ल मेरो दही लाग्छ भने 50 रुपियाँ थपिदिनुहोस्, मैले दिएँ दिन चाहिँ तपाईँलाई 1200मा होइन भन्ने कुरा उसले गर्छ, अलिकति माया लाग्दो अनुहार लाउँछ, तपाईँलाई दिएर पठाउँछ। तर उसले नाफा कति खाइसक्यो, 750मा किनेको पेन तपाईँलाई 1200मा झन्डै डबल नाफा हानिसक्यो है। त्यो तरिकाले हुन्छ भने तपाईँले 1500 तिर्न चाहनुहुन्थ्यो, यो तपाईँको विलिङनेस टु पे हो, तर उसले तपाईँलाई 1200 लिएरै छाड्यो, त्यो तपाईँको पेड गर्नु पर्यो यो त भने तपाईँको कन्ज्युमर सरप्लस कति भयो त भन्दा तपाईँले 1500सम्ममा लिने गरी नै सोचेर जानुभएको, तर तपाईले 1200 मा मात्रै पेन पाउनुभयो, 1200 मै पेन पाइहाल्नुभयो भने तपाईको 300 रुपैयाँ कन्ज्युमर सरप्लस हुन गयो। 300 रुपैयाँ तपाईलाई फाइदा हुन गयो। That is the consumer surplus. यो तपाईको कन्ज्युमर सरप्लस हो है। अब हेर्नुहोस् त यहाँ के लेखेको छ, consumer surplus is the difference between the consumer total willingness to pay भनेको तपाईले तिर्न चाहेको मूल्य, तिर्न चाहेको कति हो 1500, willingness to pay and what he actually does pay. अब तपाईलाई कति तिराइयो भन्दा 1200 तिराइयो, 1200 त तिर्नै पर्यो नि त, हैन त। त्यसो हुँदा अब कोही यही अब तपाईभन्दा अझै रिसाउलान्, कोही हजारमै चाहिँ फन्केर ल 1100 फाइनल हो लैजा दिन्छस् भने दे, होइन भने हिँडेको मलाई टाइम पनि छैन भनेर घडीसडी पनि हेर्न थाल्यो भने उसले 1100मा ल हुन्छ ठिकै छ नि त, अब घाटै लाग्यो मलाई चाहिँ, अब फेरि फेरि पनि आउँदै गर्नु होइन, अब मैले घाटै खाएर दिएँ, मेरो गुण पनि देख्दै गर्नु। त्यसो हुँदा भन्छ अघि नाफा चाहिँ 500-600 रुपियाँ आइसक्यो भने उसको त फेरि 400 बस्यो नि कन्ज्युमर सरप्लस, होइन त। हो यस्तो कन्डिसन के। अनि यो उसको कसैको 400 कसैको 300 कन्ज्युमर सरप्लस बस्छ। It is the area between the consumer demand curve in the market line. It is the value of commodity of a consumer minus amount to be paid by him. The value of commodity is a consumer is what he willing to pay for it भनेको छ। अब हेर्नुहोस् त अलिकति कन्ज्युमर सरप्लसको भ्यालु टु बायर भनेको बायरको लागि त्यो वस्तुको भ्यालु कति थियो। अब तपाईको नजरमा त त्यो वस्तु 1500 को हो नि त, मैले 1500 को पेन चाहिँ 1200 मा किने भन्ने लाग्छ क्या तपाईलाई। मलाई थाहा छ नि यो पेनलाई कति पर्छ भनेर, त्यो साथीले 1500 मा किनेको अरे, अब अर्कोले कतिमा अनलाइनमा त्यति देखाइरहेको छ, मैले 1500 को पेन चाहिँ 1200 मा किने भनेर तपाईलाई पनि सन्तुष्ट हुन्छ होइन त। त्यो तपाईलाई 1500 लागिरहेछ भने त्यो हो। अब एमाउन्ट पेड बाई बायर्स, तपाईँले कति तिर्नुभयो त, 1500 को पेनलाई 1200 तिर्नुभयो भने 300 रुपियाँ फाइदा भयो तपाईँलाई, त्यही कन्ज्युमर सरप्लसको नामले चिनिन्छ होइन त। अब यो रेखाचित्रलाई अलिकति हेर्नु ल, मैले नमेटाइकन देखाउने प्रयत्न गरेँ। तपाईँले यो ए भन्दा माथि यो डिमान्ड रेखा यहीँबाट सुरु भएको छ, यो प्राइस कति हो त 1500। अनि यो 1500बाट डिमान्ड रेखा किन सुरु भएको भन्दाखेरि यो तपाईँको विलिङनेस हो। 1500 भन्दा माथि गएर तपाईँ एक कन्ची पनि तिर्न चाहनु हुँदैन, किन्नु हुँदैन, त्यसलाई छोडेर बरु म नकिनी जान्छु घर, तपाईँसँग पैसै छैन मान्नुहोस् है, पैसै छैन, तपाईँ तिर्नै चाहनु हुँदैन, किन्नै चाहनु हुँदैन, तपाईँको हर्जा भन्दा पनि धेर मूल्य गइसक्यो क्या। तपाईँलाई हर्जा छ भन्दैमा एउटा लेभलसम्म पो महँगो हुन्छ त, होइन त। नत्र भन्दा कम्पिटेटिभ मार्केटमा ती परतिर अर्को दोकान, अर्को दोकान, अर्को दोकान, तपाईँ जति पनि तिर्न त चाहनु हुँदैन होइन र। त्यसो हुँदाखेरि मानौ या मैले दिएको उदाहरणमा तपाईँ एउटा पेनलाई 1500 को चाहिँ पेन हाल्न चाहनुभयो, अब 1500 सोचेर जानु भएको छ, 1500 चाहिँ पर्छै भनेर जानु भएको छ भने 1500 भन्दा मुनि तपाईँलाई सस्तै पनि लाग्छ। अब 1000 सोच्यो भने फेरि 1200 ठुलो लाग्छ, 1500 सोच्यो भने 1200 सानो लाग्छ होइन त। त्यसो हुँदाखेरि यो ए भन्नेबाट माथि तपाईँको लागि डिमान्ड सम्भव छैन है। यो ए पोइन्ट भन्दा माथि तपाईँको लागि डिमान्ड सम्भव छैन। त्यसो हुँदा डिमान्ड रेखा ए बाट सरर तल गयो। अनि अर्को छ प्राइस रेखा, हेर्नुहोस् त यहाँबाट प्राइस रेखा गएको छ, प्राइस रेखा यहाँ गएको छ, यहाँ क्वान्टिटीमा तपाईँले यहाँ पेन्ट किन्नुभयो, यहाँ यति प्राइसमा किन्नुभयो, यो 1200 हो। हेर्नुहोस् त यो 1200 हो, यो 1500 हो, ठिक, यो हाम्रो भयो। अब तपाईँको हेर्नुहोस् है, यो अब क्वान्टिटी पनि हुने भयो त, यसको एरिया निकाल्नुपर्छ, 1/2 B into H गरेर हामीले टु वे ट्यारिफमा गरेकै पनि कुरा हो, यो थाहा भइहाल्छ। अब यो क्वान्टिटी एकै छ भने यही 300 हो भन्दा पनि भयो, फरक त परेन होइन। त्यसो हुँदाखेरि अब हेर्नुहोस् त साथी, यो बिचको जुन एरिया छ नि, यो बिचको बराबरको जुन एरिया छ नि, हो यो एरिया चाहिँ तपाईँको के हो त, कन्ज्युमर सरप्लसको एरिया हो। किनभने 1500 तपाईँले तिर्न चाहेको, 1200 तपाईँलाई तिराइयो भने यो बिचमा जति एरिया तपाईँको खाली रह्यो, consumer surplus is a area, क्या यो एरिया हो, यति एरिया भनेर देख्न सकिन्छ। मैले यहाँनिर कन्ज्युमर सरप्लस भनेर 300 भनिरहँदा यो बुझाउनको लागि मात्र, एक्चुअली त्यहाँ 300 भयो भएन थाहा भएन, एउटा निश्चित amount, certain amount consumer surplus भयो, पक्कै पनि भयो, तर 300 भयो भएन थाहा भएन। त्यसो हुँदाखेरि अब चाहिँ के बुझ्नु पर्यो भने यो बिचको जुन एरिया छ, यो कालो मसीले लगाएको अथवा मैले रातो दलेको एरिया, यो एरिया कन्ज्युमर सरप्लस हो। जहिले पनि कन्ज्युमर सरप्लस तिर्न चाहेको मूल्य माइनस तिरेको मूल्य गर्दाखेरि हाम्रो हुने गर्दछ। Value of buyers amount by amount paid by buyers, एउटा वस्तु किन्दा त यसै पनि हुन्छ है। ठिक छ। ल यो तरिकाले हामीले कन्ज्युमर सरप्लसलाई बुझ्नु पर्दछ। अब कन्ज्युमर सरप्लस बुझिसकेपछि प्रोड्युसर सरप्लस आउँदछ। प्रोड्युसरले सप्लाई गर्ने हो। जसरी कन्ज्युमर सरप्लस हेर्दाखेरि यसरी डिमान्ड रेखा गएको थियो, त्यसै गरी प्रोड्युसर सरप्लस हेर्दाखेरि सप्लाई रेखा गएर गएको देखिन्छ। अब हेर्नुहोस् त, प्रोड्युसर सप्लाई भनेको के हो त भन्दाखेरि प्रोड्युसरले सप्लाई गर्न चाहेको मिनिमम मूल्यका माथि कति उसले उठाउन सक्छ, that is the producer surplus है। फेरि हेर्नुहोस् है, अघि उसले किन्न चाहेको म्याक्सिमम मूल्य थियो हैन त। जस्तै अब फर इक्जाम्पल अघिकै जस्तो उदाहरणबाट चाहिँ बुझ्नु होला के हुन्छ भने, जस्तै मैले यो मार्कर उत्पादन गरेँ, अब प्रोड्युसरको पट्टि जानु पर्यो त उत्पादनै हुनु पर्यो नि त। जस्तै ल पेन्ट कम्पनी, अघिकै पेन्टमा जाउँ न, त्यो वस्तुको उत्पादन कति भएको छ त 750मा उत्पादन भएको छ भने तपाईँ एउटा मिनिमम नाफा राखेर कतिमा वस्तु बेच्न सक्नुहुन्छ भन्दाखेरि ल अब तपाईँको 750 देखि 800मा मिनिमम सप्लाई गर्न सक्नुहुन्छ। ल 800मा 750 तपाईँको कस्टै पर्यो, 50 रुपियाँ नाफा खानै पर्यो, तर 800 रुपियाँ तपाईँको मिनिमम सप्लाई गर्न सक्नुहुन्छ। 800 रुपियाँमा तपाईँले सप्लाई सुरु गर्न सक्नुहुन्छ। 800 रुपियाँ आयो भने बेचिदिउँला, अब बिक्दै बिकेन भने के गर्नु भन्ने कुरा पनि आउला। तर तपाईँ 800 रुपियाँमा बेच्न चाहनुहुन्छ भन्ने कुरा यो कहाँ हुन्छ र? म 800मा बेच्छु है भनेर अनाउन्स गर्नुहुन्छ र यो तपाईँको पनि फेरि पनि तपाईँको मनमा हुने गर्छ। भनेको कन्ज्युमर सरप्लस र प्रोड्युसर सरप्लस यस्तो हुन्छ क्या, यही 800को पेन अघि 1500मा किन्न चाहँदै थियो कन्ज्युमर सरप्लस, उसको मनमा 1500 रुपियाँ थियो, तर तपाईँको मनमा कति छ 800 रुपियाँ। यो 800 पाएछ, 800 भन्दा माथि जति पाए नि बेच्छु, त्यहाँभन्दा जति माथि बेच्न सक्छु त्यो मेरो सबै नाफा हुन्छ। 800 मेरो मिनिमम कुरा भयो। त्यसो हुँदाखेरि 800 रुपियाँ गरिरहँदा, 800 रुपियाँ भइरहँदा अब तपाईँले यसलाई कतिमा बेच्नुभयो? अघि 1200मा बेच्नुभयो नि। तपाईँको मनमा त कति थियो विलिङनेस टु सप्लाई तपाईँको कति हो त? तपाईँ कतिमा मिनिमम अमाउन्ट सप्लाई गर्न चाहने कति हो? 800 रुपियाँ। तर तपाईँले प्राइस कति पाउनुभयो? 1200 रुपियाँ। भन्नुको अर्थ तपाईँले मिनिमम सप्लाई गर्न चाहेको अमाउन्टलाई तपाईँले पाएको प्राइसमा घटाइदियो भने त प्रोड्युसर सरप्लस आउँदो रहेछ नि। हो, यही कुरा हामीले यहाँ विचार गर्नु पर्यो। यहाँ हेर्नुहोस् त ल, producer surplus measure the gain to the firm by selling the given unit at the market price. Market प्राइसमा बेच्दाखेरि कति फाइदा भयो भन्ने कुरा नै के हो त? गेन हो। Producer surplus is analogous to consumer surplus है। अब कन्ज्युमर सरप्लसको चाहिँ अलिकति फरक, अलिकति उँधोको पाटो। अब यहाँ माथिको हेर्नुहोस् त, यस्तो थियो प्रोड्युसर सरप्लस, कन्ज्युमर सरप्लस यो थियो, प्रोड्युसर भयो होइन त। It is the area between the price line and the firm supply curve. It is the amount received by the seller minus cost of production of a product. हेर्नुहोस् त, सेलरले कति रिसिभ गर्यो? सेलरले रिसिभ गर्यो 1200 रुपियाँ होइन त। अब कस्ट कति थियो उसको? चाहिँ 750 अथवा 800मा चाहिँ उसले सप्लाई गर्न चाहन्थ्यो भन्ने कुरा हो क्या। 800मा उसको विलिङनेस टु सप्लाई 800 थियो है। 800 भन्दा मुनि चाहिँ म सक्दिनँ भन्ने थियो। जसरी कन्ज्युमरले म 1500 भन्दा माथि त किन्दा पनि किन्दिनँ भनेर एउटा ढिटै कसेर बसेको थियो नि, हो त्यस्तै यहाँ के भन्दैछ, म 800 भन्दा मुनि त मरे नि बेच्दिनँ, जा बरु कुहिएर जाओस्, घाटा खाएर त म बेच्दिनँ, बरु बेचौँला अलि पछि भन्ने कुरा आउँछ। त्यही कुरा हो। त्यसो हुँदाखेरि यो के भइदियो त भन्दाखेरि यस्तो कन्डिसन्स आइदियो भने है, यो कन्डिसन्स आइरहँदा यसलाई के भन्नु पर्यो त? यो चाहिँ प्रोड्युसर सरप्लसको पाटो हो है। यो के हो त? प्रोड्युसर सरप्लसको पाटो हो भन्ने कुरा हामीले बुझ्नु पर्दछ। ठिक छ, यसरी हामीले बुझ्नु पर्यो। अब यति भइरहँदा के हो त प्रोड्युसर सरप्लस भन्दाखेरि यो जति हामीले प्राइस गरियो तीमध्येको यो स्टार्टिङ प्राइस, अब यो भनेको 800 हो, फेरि यहाँभन्दा मुनि सप्लाई सम्भवै छैन, यो 800 रुपियाँ भन्दा मुनि प्रोड्युसरले सप्लाई सम्भव छैन भनेपछि 800 भयो। अब पी भनेको हाम्रो कति भयो त यहाँ 1200 भयो भने 800 र 1200 को ग्याप जति छ त्यो नै हाम्रो के हुने भयो त प्रोड्युसर सरप्लस भयो। अब यो क्वान्टिटी पनि छ, जस्तै निश्चित क्वान्टिटी छ 30 क्वान्टिटी अथवा 30 युनिट 20 युनिट छ भने यसको एरिया निकाल्नुपर्छ, त्यो एरिया निकाल्ने काम हामी गरौँला। अहिलेको लागि साधारणतया चाहिँ प्रोड्युसर सरप्लस भनेको यही हो है। अब यो दुईटै कुरा यदि मार्केट कुशल हो भने यो प्रोड्युसरले गर्ने पनि यो पनि म्याक्सी हुनु पर्यो, यो माथिको भने म्याक्सी हुनु पर्यो। भन्न खोजेको यदि कुशल बजार हो भने यो कन्ज्युमर सरप्लस पनि म्याक्सिमम स्थितिमा हुनु पर्यो र यो प्रोड्युसर सरप्लस पनि म्याक्सिमम स्थितिमा हुनु पर्यो। तब दुईटै म्याक्सी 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 भएपछि एउटा लेभलमा टोटल सरप्लस चाहिँ म्याक्सिमम हुन्छ हो। यसैलाई हामी के भन्छौँ त?
टोटल सरप्लस म्याक्सिमम गर्नुपर्छ भन्छौँ। त्यसै त्यो नै मार्केट इफिसियन्सीको एउटा कन्डिसन्स पनि हो। अब टोटल सरप्लसको बारेमा पनि अलिकति हामीले नहेरी हुँदैन, होइन त? अब टोटल सरप्लस नबुझी त हुँदै हुँदैन। यसको रेखाचित्र यहाँ दिएको छ, अब यसलाई पनि मैले चर्चा गरेँ ल। हेर्नुहोस् त, टोटल सरप्लस भनेको के रहेछ? Total surplus is the maximize at the point where the demand curve and supply curve are interacted, होइन त? यो अब कति बेला चाहिँ म्याक्सिमम हुन्छ त, यो कति बेला म्याक्सिमम हुन्छ त भन्नेको हो भने अब हेर्नुहोस् त, माथिबाट सरर डिमान्ड आएको छ है, माथिबाट सरर डिमान्ड आएको छ, तलबाट सरर सप्लाई गएको छ। भनेपछि डिमान्ड र सप्लाई जहाँ कट हुन्छ त्यति बेला यो कन्ज्युमर सरप्लस म्याक्सिमम हुन्छ, किनभने प्रोड्युसर सरप्लस पनि म्याक्सिमम हुन्छ। डिमान्ड र सप्लाई कट हुनु भनेकै मार्केट इफिसियन्सीको कन्डिसन्स हो। इफिसियन्सी अथवा इक्विलिब्रियममा के हुन्छ भन्नुहोस् त? कन्ज्युमरले पनि आफूले चाहेको मूल्यमा किन्न पाउँछ, चाहेको युनिट, र प्रोड्युसरले पनि आफू चाहेको मूल्यमा बेच्न पाउँछ भने दुइटैले चाहेको चाहेको भयो भने त्यो म्याक्सिमम सरप्लस हो क्या। कुरो बुझ्नुहोस् त, इक्विलिब्रियम कन्डिसन्स भयो भने दुवैले चाहेको मूल्यमा पाइने हो। कन्ज्युमरले पनि हो मैले बेस्ट मूल्यमा किने यस भन्ने कुरा उसलाई पनि फिल हुन्छ, प्रोड्युसरलाई पनि के लाग्छ भने यस मैले पनि बेस्ट मूल्यमा बेचेँ भन्ने कुरा फिल भइराखेको हुन्छ। भने यो दुइटै कन्डिसन, दुइटैलाई फिल आउनु भनेको के हो त? कन्ज्युमरलाई पनि आफूलाई सरप्लस म्याक्सिमम गर्नु हो, त्यही म्याक्सिमम सरप्लसले मात्रै एउटा चाहिँ फिल दिने हो। अनि प्रोड्युसरलाई पनि के हुने हो त? उसले पनि मैले म्याक्सिमम प्रोड्युसर सरप्लस गेन गरेँ यस होइन, म जे गर्नु पर्थ्यो गरेँ भन्ने कुरा हुन्छ। त्यसलाई उसले के भन्छ त? आफ्नो प्रोड्युसर सरप्लस म्याक्सिमम भएको हो भन्छ। अब प्रोड्युसरले पनि आफ्नो सरप्लस म्याक्सिमम गर्ने र कन्ज्युमरले पनि आफ्नो सरप्लस म्याक्सिमम गर्ने हो भने यो दुईटा कन्डिसन्स मिल्दाखेरि के हुन्छ त? हाम्रो मार्केट इफिसियन्सी हुन्छ, जसमा टोटल सरप्लस म्याक्सिमम भइदिन्छ है। ठिक छ। अब यो तलको प्रोड्युसर सरप्लस हो भन्ने कुरा नभुल्ने, यो माथिको कन्ज्युमर सरप्लस हो भन्ने कुरा नभुल्ने, यो दुईटै जोडेपछि यो चुच्चो चाहिँ के हुन्छ त हाम्रो, के हुन्छ हाम्रो प्रोड्युसर टोटल सरप्लस हुन्छ भन्ने कुरा नभुल्ने है। ठिक छ। ल त्यसो हो भने साथी अब हेरौँ त, this reductions in the total surplus is अझै रहेछ any other output reduce the total surplus. अब यो जुन हाम्रो टोटल सरप्लस छ नि, टोटल सरप्लस छ त्यसभन्दा एक एकाइ बढायो अथवा एक एकाइ घटायो भने मात्रै पनि कसरी तपाईँले कन्ज्युमर, तपाईँ कन्ज्युमर, म प्रोड्युसर, तपाईँ र मेरो, तपाईँको डिमान्ड र मेरो सप्लाई यहाँ कट भएको छ। अब यो सप्लाईको कट भएको बिन्दुमा चाहिँ निर्धारण भएको उत्पादन चाहिँ परिमाण भन्दा एक एकाइ ज्यादा बिक्री गर्न खोजे पनि अथवा एक एकाइ ज्यादा उत्पादन भए पनि चाहिँ हाम्रो यसले के गर्छ त? घाटै दिन्छ। कन्ज्युमर सरप्लस अथवा प्रोड्युसर सरप्लस मध्ये एउटा घटिहाल्छ र कम उत्पादन भयो भने पनि के हुन्छ त? घटी नै हाल्छ। त्यसो हुँदाखेरि यो कट भएको बिन्दु इक्विलिब्रियम बिन्दु मात्रै यस्तो बिन्दु हो जसमा दुईटै सरप्लस म्याक्सिमम हुन्छ। यो भन्दा बढ्यो भने यहाँभन्दा घट्यो भने पनि बढ्ने सम्भावना छँदै छैन, बढे पनि घट्छ घटे पनि घट्छ भनेको स्थितिमा आयो भने that is called the total surplus, maximum total surplus है। यही बिन्दुलाई नै हामी मार्केट इफिसियन्सीको कन्डिसन्स भन्छौँ होइन त। अनि अब अलिकति बढायो भने चाहिँ के हुन्छ त भन्ने प्रश्न पनि आउला नि। होइन, म यहाँ त इक्विलिब्रियम कन्डिसन्समा त छु, म यहाँभन्दा माथि गएँ भने के हुँदो हो अनि तल आएँ भने के हुँदो हो भन्ने हो भने यो तल र माथि म आएँ भने के हुने भयो त? मेरो सरप्लस चाहे कन्ज्युमर होस् चाहे त्यो प्रोड्युसर होस्, मेरो सरप्लस घट्छ घट्छ घट्छ, दुईटा मध्ये एउटा घटेपछि टोटल सरप्लस पनि घट्छ घट्छ घट्छ। अनि टोटल सरप्लस घटेपछि जति बराबरले मेरो टोटल सरप्लस घट्छ त्यसलाई डेड वेट लस भनिन्छ। डेड वेट लस भनेको डेड भनेको मर्यो, के मर्यो भन्दा मेरो नाफा मर्यो भन्नु खोजेको। एज अ प्रोड्युसरमा मेरो नाफा मर्यो होइन, एज अ कन्ज्युमर मेरो नाफा मर्यो होइन, दुइटैको दृष्टिकोणबाट टोटल सरप्लस मर्यो। टोटल सरप्लसको निश्चित हिस्सा घट्यो। जस्तै टोटल सरप्लस हाम्रो कति थियो त? 300 रुपियाँ भएको थियो। अब हाम्रो चाहिँ अमाउन्टमा परिवर्तन भएको कारणले गर्दा उत्पादन क्वान्टिटी Q2 अथवा Q1 तिर गएको कारणले गर्दाखेरि तपाईँको 280 मात्रै टोटल सरप्लस भयो भने 20 रुपियाँ तपाईँको हरायो। त्यो हराएको कुरालाई नि डेड वेट लस भन्छन् क्या। जति हरायो मरेर लस भयो भन्ने टाइपले डेड वेट लस, नै हाम्रो के हो त? Dead weight loss. अब डेड वेट लस भनेको के हो भन्ने पनि प्रश्न आउला घरिघरि। त्यो प्रश्न आइदियो भने के हुन्छ त भन्दाखेरि टोटल सरप्लसको उत्पादन परिमाणमा भएको है अथवा इक्विलिब्रियम कन्डिसन्स भन्दा अथवा इक्विलिब्रियमको कन्डिसनको अमाउन्ट भन्दा क्वान्टिटी प्रोडक्सन्सको अमाउन्ट भन्दा ज्यादा अथवा कम भएको कारणले गर्दा है अथवा इक्विलिब्रियम बिन्दु सरेको कारणले गर्दाखेरि हाम्रो चाहिँ के हुने भयो त भन्दा हाम्रो टोटल सरप्लसमा क्षति हुन्छ अथवा टोटल सरप्लस घटेर जान्छ। हो, त्यो टोटल सरप्लस घट्नु, टोटल सरप्लसमा क्षति हुनु अथवा टोटल सरप्लसको केही हिस्सा मर्नु भनेकै के हो त? डेड वेट लस हो। डेड भनेको के त? टोटल सरप्लसको केही हिस्सा मर्यो हैन त, अनि जति हिस्सा मर्यो त्यो बराबरको लस भयो, जसलाई हामी डेड वेट लस भनेर भन्ने गर्दछौँ है। ठिक छ। अब यो चित्रबाट अलिकति चाहिँ हामी छर्लङ्ग हुने प्रयत्न गरौँ ल। अब हेर्नुहोस् त, यहाँनिर डिमान्ड भनेर यहाँ दिएको छ, यहाँनिर सप्लाई भनेर यहाँ दिएको छ। अघिको पेन्टकै उदाहरण लिने हो भने कन्ज्युमरले यो बी बिन्दुसम्म विलिङनेस टु पे हो, यो विलिङनेस टु पे हो कन्ज्युमरको। यो ए बिन्दु भनेको विलिङनेस टु सप्लाई हो प्रोड्युसरको। यहाँभन्दा माथि ऊ सप्लाई गर्न तत्पर हुन्छ, यहाँभन्दा मुनि ऊ किन्न तत्पर हुन्छ, हैन त। अब यो भइराख्दाखेरि अब यहाँबाट गएको छ सरर साइली, योबाट गएको छ सरर साइली, यहाँ बिचमा भेट भयो। अब भेट भयो भने के हुने भयो त? जहाँनिर भेट हुन्छ, जहाँनिर इन्टरेक्ट हुन्छ, दुईटा अपोजिट फोर्सेसहरू एक आपसमा मिलन हुन्छ, त्यो मिलनको बिन्दुमा दुईटा कुरा जन्मिन्छ। के जन्मिन्छ भन्दा एकातिर प्राइस जन्मिन्छ, अर्कोतिर क्वान्टिटी निर्धारण हुन्छ क्या। हो, यो दुईटा कुरा क्वान्टिटी यहाँबाट सिर्जना भयो र यो सिर्जित क्वान्टिटी र यो सिर्जित प्राइसमा के गर्छन् त भन्दाखेरि कन्ज्युमरले पनि आफ्नो सरप्लस चाहिँ हाई गर्छन्, म्याक्सिमम गर्छन् र प्रोड्युसरले पनि आफ्नो सरप्लस म्याक्सिमम गर्छन्। भन्नुको अर्थ कन्ज्युमरलाई पनि फिल हुन्छ, यस मैले चाहिँ 1500 को सामान चाहिँ 1200 मा किने, यदि यो 1200 हो भने 1200 मा किने भन्ने फिल हुन्छ, उसलाई पनि सरप्लस प्राप्त भयो। प्रोड्युसरलाई पनि यस मैले 800 को सामान 1200 मा बेच्न सफल भएँ भन्ने फिल हुन्छ भने उसलाई पनि चाहिँ उसको प्रोड्युसर सरप्लस म्याक्सिमम भएको फिल भयो भने यो दुईटा कुरा हुन्छ। तर अब यहाँबाट यो Q2 बिन्दुमा जाने बित्तिकै के हुने भयो त? यो Q बिन्दु छोडेर Q2 बिन्दुमा सिफ्ट भयो अथवा Q बिन्दु छोडेर Q1 बिन्दुमा सिफ्ट हुने भयो भने हेर्नुहोस् त कति हुने रहेछ। यो चाहिँ भनेको हाम्रो त यहाँनिर के भयो त? एज भन्ने वस्तु बराबर मात्रै सप्लाई हुने भयो हो, एज भन्ने वस्तु बराबर मात्रै सप्लाई हुने भयो। अब यहाँ हाम्रो त डिमान्ड त पर गयो फेरि पनि, होइन त? त्यसो हुँदाखेरि यसमा डिमान्ड र सप्लाईको तालमेलै मिल्दैन, खोइ त इन्टरसेक्सन पोइन्ट होइन। त्यसो हुँदाखेरि हाम्रो यहाँ बराबर हेर्नुहोस् त, यो बिन्दु बराबर यति चाहिँ डेड वेट लस भयो, हाम्रो पुरै थियो, हाम्रो पुरै फाइदा थियो। टोटल सरप्लस भनेको कति थियो त भन्दाखेरि टोटल सरप्लस भनेको हाम्रो यति थियो, हेर्नुहोस् त, यो बराबरको टोटल सरप्लस थियो। अब आएर यो रेखा बराबरको मात्रै हाम्रो डिमान्ड भइसकेपछि डिमान्डभन्दा माथि त सरप्लस हुने कुरो भएन। त्यसो हुँदा यति बराबरको यो चुच्चो बराबरको डेड वेट लस भयो, यति मात्रै हाम्रो सरप्लस रह्यो। र यता बढेर जाने हो भने, पर जाने हो भने यति बराबरको फेरि हाम्रो के भयो त? डेड वेट लस भयो। भनेपछि यसरी डेड वेट लस सिर्जना हुन्छ र यो अवस्थालाई नै हामी टोटल सरप्लस म्याक्सिमम भएको भन्छौँ भन्ने कुरालाई बुझ्नु पर्यो। अब यहाँ अलिकति हेरौँ त, टोटल सरप्लस के हो त भन्ने कुरा छ। अब यसरी देखाउँछ भने टोटल सरप्लस के हो त भन्दाखेरि PBE र PAE, sorry PBE र PAE is equals to AB, PBE होइन, PBE भनेको यो कन्ज्युमर सरप्लस होइन त। अनि त्यस पछाडि PAE भनेको चाहिँ यो प्रोड्युसर सरप्लस गर्दा टोटल सरप्लस यो हाम्रो भयो at output Q. If the output is reduce OQ2 there is a loss in the surplus GHE. अब GHE घी बराबरको चाहिँ के हुने भयो त? लस हुने भयो यदि आउटपुट घटायो भने। अब आउटपुट बढायो भने के हुने रहेछ त? त्यो जति बराबर त्यो घी बराबरको गयो नि हाम्रो, हो त्यो GHE घी बराबरकै के हो त? डेड वेट लस हो, त्यो कुरा भइहाल्यो। अब if output is increase to OQ1, यदि OQ1 मा आउटपुट गयो भने के हुने भयो त? MEN बराबरको डेड वेट लस हुने भयो। MEN बराबरको हाम्रो के हुने भयो त? डेड वेट लस हुने भयो। यसैलाई हामी के भन्छौँ? प्राइस एक्सेस प्रोडक्सन्सको कारणले। अब यो भनेको अन्डर प्रोडक्सन्सको स्थिति, कम प्रोडक्सन्स भयो, यो भनेको एक्सेस प्रोडक्सन्सको स्थिति भयो होइन त।
अब प्रोडक्सन मात्रै एक्सेस भयो, डिमान्ड त घटेर जाने भयो हैन। यो तरिकाले हामीले कुरो बुझ्नुपर्ने हुन्छ। त्यसो हुँदाखेरि यसरी डेड वेट लसको स्थिति हुन्छ र यसरी टोटल सरप्लसको स्थिति हुन्छ भन्ने कुरालाई हामीले बुझ्नु पर्दछ है। ठिक छ। ल साथीहरू, आज हामीले छैटौँ च्याप्टरसँग सम्बन्धित भएर अथवा छैटौँ च्याप्टरमा प्रवेश गरिरहँदा हामीले कन्ज्युमर सरप्लस, प्रोड्युसर सरप्लस, अझ भनौँ मार्केट इफिसियन्सी, यसमा डेड वेट लसका कुराहरू हैन त, यी यावत कुराहरू अथवा मार्केट चाहिँ इफिसियन्सीका मेजरमेन्टका कुराहरूदेखि लिएर हरेक कुरालाई एउटा सुरुवाती चरणमा हामीले सुरु गर्यौँ। अब अझै गभर्मेन्टका पोलिसीहरू चाहिँ आउनै छन्, अझ मार्केट इफिसियन्सीमा पार्ने प्रभावहरू हामीले हेर्नै छ। यी यावत कुराहरू हामी अर्को भिडियोमा पक्कै पनि समेटेर ल्याउने नै छौँ है। त्यसो भइरहँदा यो भिडियोलाई मैले यहीँ इन्ड गर्न चाहेँ। अब बाँकी कुराहरू हामी अर्को भिडियोमा फेरि पनि समेट्ने छौँ। तबसम्मको लागि मलाई पनि आज्ञा दिनुहोस्। हवस् त, नमस्कार।